नमस्कार अनि हार्दिक स्वागत छ। म सिन्धुलीको चियाबारीतिरको बीपी हाइवेमा छु। आज मैले आजको भिडियो सामग्री चाहिँ यो बीपी हाइवेको विभिन्न स्थानको यो रमणीय स्थान चाहिँ आज यसरी नै प्रस्तुत गर्नेछु। ठ्याक्कै यो तल चाहिँ चियाबारी है, यो तल चियाबारी, चियाबारी माथिको यो घुम्ती, यो बीपी राजमार्ग है। आजको यो भिडियो सामग्री चाहिँ मैले यस्तै बीपी राजमार्गको यो फुटेजहरू चाहिँ प्रसारण गर्नेछु। यो चियाबारीको माथिको घुम्ती, अब चाहिँ अगाडि बढेर माथिको स्थानहरूको पनि यो सामग्री प्रस्तुत गर्नेछु। ल, आज चाहिँ मैले यो बीपी राजमार्गको रमणीय स्थानको फुटेजहरू लिँदैछु। अब चाहिँ यो चियाबारीको माथिको घुम्ती कटेर अगाडि आइसकेको छु म। अब यो काठमाडौँसम्म जाँदै गर्दा यो चियाबारीको यो यतिखेरको फुटेज हो। अब विभिन्न स्थानको फुटेजहरूलाई प्रस्तुत गर्नेछु आजको यो कार्यक्रममा। ल, यो बीपी राजमार्गको आजको विभिन्न स्थानको भिडियो सामग्री खिच्दैछु मैले। अब यहाँहरूलाई यो बीपी राजमार्गको यस्तै गजब गजबको भिडियो सामग्रीहरू पस्कनेछु आजको यो एपिसोडमा। अब यो डुलुवा कार्यक्रममा अब डुल्दै डुल्दै सिन्धुलीबाट अब काठमाडौँसम्म जाँदैछु। ल, अब चाहिँ हामी बीपी राजमार्गको यो पिपल भन्ज्याङमा आइपुग्यौँ। यता गयो भने घ्याङले गाउँपालिका यता जान्छ। अब हामी काठमाडौँतर्फ अगाडि बढ्छौँ। यहाँ चाहिँ एउटा घुम्ती छ, त्यो माथिको घुम्तीको म एकैछिन माथि गएर चट्ट लाएर रोकेर त्यहाँको फुटेज पनि खिच्छु। अलिकति माथि गएर यो पिपल भन्ज्याङनिर गजबको घुम्ती छ, माथिबाट हेर्दाखेरि माथि गएर म ठ्याक्क यसको भ्यू चाहिँ लिइहाल्छु। अब म माथि जाँदैछु। आज सडक निकै व्यस्त छ। ल हेर्नुहोस्, दामी छ है यो पुरै, यो घुम्ती छ यो पुरै। अब माथि गएर म चट्ट लाएर यो घुम्तीको अलिकति भए पनि सानो फुटेज अब 40 सेकेन्ड 20 सेकेन्ड कति हुन्छ लिइहाल्छु। आज सडक चाहिँ बीपी हाइवे चाहिँ आज निकै व्यस्त छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति व्यस्त छ आज। आज निकै व्यस्त छ है। यो दिउँसोको टाइम पनि भयो, बिहान चाहिँ अलि त्यति हुँदैन। यो पूर्वतिरबाट आउने ठ्याक्कै यति बेला आएको हुन्छ है गाडीहरू। ल हेर्नुहोस्, यस्तो व्यस्त छ आजको दिनमा। आज मौसम पनि कस्तो कस्तो पाराको छ, बादल लागिरहेछ आकाशमा है, हल्का सेतो बादल लागिरहेको छ। ल हेर्नुहोस्, अबको यहाँको भ्यू चाहिँ मैले यतै कतै रोकेर लिनु पर्ने हुन्छ। कहाँनिर गएर लिने हो थाहा छैन मलाई, कतै जहाँ चाहिँ बाइक मैले रोक्न मिल्ने ठाउँ हुन्छ त्यहीँनिर मैले रोकेर टक्क लाएर लिनुपर्ने हुन्छ। ल ठ्याक्कै तलबाट आएर हामी ठ्याक्कै अहिले पिपल भन्ज्याङमा आइपुग्यौँ। यो माथिको यो घुम्ती है पिपल भन्ज्याङको। ल हेर्नुहोस्, आज बीपी राजमार्ग निकै व्यस्त छ है, तलबाट गाडी आइरहेको छ। ल हेर्नुहोस्, यस्तो आज चाहिँ मैले यस्तै भ्यूहरू चट्ट लिएर चाहिँ सामग्री बनाउने छु। ल यता काठमाडौँतिरबाट पनि निकै आइरहेछ होइन, तलतिर पूर्वतिरबाट पनि आज गाडी चाहिँ आइरहेछ। बीपी राजमार्ग आज निकै व्यस्त छ है। ल यो चाहिँ पिपल भन्ज्याङ। अब हामी काठमाडौँतिर जाँदै गर्दाखेरि माथि चट्टै अब सिन्धुली गढी धेरै छैन, अब टक्क लाएर ल हेर्नुहोस्, आहा यत्तिको राम्रो भ्यू देखिन्छ है। आज मौसम पनि यस्तो छ, बादल लागिरहेको छ है आज मौसम, अनि बादल सेतो बादल। अब कोही कोही ठाउँमा सफा छ, मौसम पनि अलिक कस्तो कस्तो छ है। चट्ट लाएर ल हेर्नुहोस्, चट्ट लाएर ल हेर्नुहोस् है त। आज बीपी राजमार्ग निकै व्यस्त छ है। आज चाहिँ टक्क लाएर बीपी राजमार्ग व्यस्त छ। आज चाहिँ यो बीपी राजमार्गको यस्तै फुटेजहरू मैले प्रस्तुत गर्नेछु ठ्याक्कै। ल अब हामी यो तल चट्ट पिपल भन्ज्याङबाट माथि चढिसक्यौँ है। अब यो माथि गइसकेपछि अब सिन्धुलीगढी आउँछ, त्यहाँबाट खनिया खर्क ओर्लिँदै अब हामी काठमाडौँतर्फको यात्रालाई अब सफल बनाउनु छ सुरक्षित साथ। आज मौसम पनि अब सफा छ है, भनौँ न, सफा छ। अब आकाशमा चाहिँ कोही कोही ठाउँमा बादल लागिरहेको छ है, सेतो बादल, तर पनि घाम लागिरहेको छ। आज बीपी राजमार्ग निकै व्यस्त छ है, काठमाडौँतिरबाट आउँदा पनि आइरहेको छ, धेरै तल पूर्वतिरबाट पनि धेरै आइरहेको छ। यता महोत्तरी, बर्दिवास, जनकपुर, सर्लाही अनि यता उदयपुर, सुनसरी, धरान, यता अनि अन्य अन्य पूर्वतिरको विभिन्न जिल्लाहरूबाट आउने गाडीहरू पनि अब ठ्याक्कै यतिखेर 11:45 भयो है, त्यही भएर यतिखेर चाहिँ यता यता आइपुग्छ, त्यही भएर व्यस्त भएको होला। काठमाडौँतिरबाट बिहान हिँडेको गाडीहरू पनि यतिखेर अब सिन्धुलीतिर, सिन्धुली माडी आइपुग्ने बेला हो, त्यही भएर पनि व्यस्त भएको होला है। ल त अब यस्तै हो। ल बस आयो है। ल आज निकै व्यस्त छ, समय पनि ठिक्क बिहान हिँडेको गाडीहरू अब यो आइपुग्ने भएर पनि व्यस्त भएको हो है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो मौसम खुलेको छ है। आहा, ओइ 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 ओइ, आहा, ल हेर्नुहोस्, यस्तो खुलेको छ है मौसम, यस्तो खुलेको छ। बाफ्रे, यहाँनिर यहाँ एकैछिन रोकेर चाहिँ मैले दृश्यलाई देखाउनु पर्ने हुन्छ है। यहाँनिर अब म रोक्छु है, यहाँनिर चट्ट रोक्छु, अगाडि रोक्छु। यस्तो दामीको दृश्य देखिरहेको छु है मैले। अब क्यामेराले पनि देखाउनु छ, चट्ट लाएर। आमामा, ल हेर्नुहोस्, आज मौसम निकै खुलेको छ है। ल बीपी राजमार्गबाट देखिएको यो, ल हेर्नुहोस्, आमामा, उहाँ घ्याङलेख पनि देख्दो रहेछ है। घ्याङलेख उता त्यो डाँडा चाहिँ अब घ्याङलेख है, उता घ्याङलेख गाउँपालिका पर्छ। ऊ पर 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 कता हो कता हो है यहाँ। ल हेर्नुहोस्, यस्तो मौसम खुलेको छ है। ल हेर्नुहोस्, आज बीपी राजमार्गबाट यस्तै रमणीय दृश्य अनि बीपी राजमार्गको दृश्यलाई आज देखाउनेछु। ल हेर्नुहोस् है त। आहा, ल अब अगाडि बढ्छु है यहाँबाट। ल हेर्नु, ल है दामी छ यति बेला चाहिँ मौसम। आहा, क्या दामीले खुलेको भएर है, क्या मजा लागिरहेछ मलाई, क्या मजा लागिरहेछ। ल हेर्नुहोस्, बीपी राजमार्गमा आनन्दले अब देशको सङ्घीय राजधानी काठमाडौँतर्फ अगाडि बढ्दै गर्दाखेरि यो बीपी राजमार्गको रमणीय दृश्यलाई सम्पादन गर्दै तपाईँहरूलाई घुमाउँदै आफू पनि घुम्दै भन्ने हिसाबमा अगाडि बढ्दैछौँ हामीहरू। ल हेर्नुहोस्, दामी छ। ल हेर्नुहोस्, दामी छ है। घुम्ती घुम्ती बाटो छ है, घुम्ती घुम्ती रोड, घुम्ती घुम्ती रोड, आहै घुम्ती घुम्ती रोड। ल हेर्नुहोस् है, क्या दामी छ। आजको मौसम पनि सफा खुलेको छ। यस्तै हो है जिन्दगानी, यस्तै हो। अब ल हेर्नुहोस्, मौसम खुलेको छ। अब योभन्दा अरू के भन्नु है हजुर। क्या दामी छ, क्या दामी छ है। ल काठमाडौँतिरबाट पनि आज निकै सवारी साधन आइरहेको छ है। ल हेर्नुहोस्, दामी छ है, दामी दामी दामी। आहा, कस्तो हावा चलेको है। ओ के हो, कोही कोही ठाउँमा त हावा चलेको छ है, 12 बज्यो। यो मध्याह्नमा चाहिँ अब डाँडामा हावा चल्यो। ल यस्तो छ रङरोगन। ल यो रङरोगन गर्दै हुनुहुन्छ उहाँहरूले है। ल रङरोगन गर्दै हुनुहुन्छ, ठिक छ उहाँहरूलाई पनि अब आफ्नो कर्म है। ल हेर्नुहोस्, क्या दामीको छ, क्या दामीको। बाफ्रे, यहाँनिरबाट यस्तो देख्छ। ल हेर्नुहोस्, आमामामामामामा, ल हेर्नुहोस्, पारीभित्र देख्छ। आमामामामामा है। मौसम त क्लियर कट छ, आजको मौसम क्लियर कट छ। ल हेर्नुहोस्, यो चाहिँ ल हेर्नुहोस् है, सेल्फी डाँडानिरको भ्यू। ल हेर्नुहोस्, आहा, झपक्कै छ। आज मौसम पनि खुलेको छ है। चट्ट लाएर यहाँ हेर्नुहोस्, अचम्मको घुम्ती छ। ल हेर्नुहोस्, ट्याक्कै यहीँ तल छ, यहीँ तलको बाटो यसो उता घुम्दै आएर यहाँ फेरि घुम्दै आएर यहाँनिर अचम्म छ। ल बाटो त है, यस्तो खालको बाटो छ। ल हेर्नुहोस्, गाडी फेरि तलबाट आएर यहीँ आइपुग्ने हो, फेरि गाडी चाहिँ यहीँ आइपुग्ने हो। आज मौसम पनि निकै खुलेको छ है। ल हेर्नुहोस्, चट्ट लाएर अगाडि है, अब अगाडि म देखाउँछु है, चट्ट लाएर अगाडि देखाउँछु म, सरर लाएर यो सेल्फी डाँडा है।
सेल्फी डाँडा टक्क लाएर अगाडि देखाउँछु म। आहा, ल हेर्नुहोस्, दामी छ है यहाँ चाहिँ, दामी छ दामी। ल हेर्नुहोस्, यहाँनिर नयाँ कुरो चाहिँ यहाँ के भएछ नि, यहाँ बार लगाएछ है, यहाँ बार, यहाँ नयाँ काम, अस्ति बार लगाएको थिएन, ल बार लगाएछ है यहाँ। ल हेर्नुहोस्, यहाँ चाहिँ अब यसको नामै अब सेल्फी डाँडा। यहाँ चाहिँ मान्छेले सेल्फी खिच्ने, फोटो खिच्ने ठाउँ भएर यहाँ चाहिँ बार लगाएछ, अस्ति बार लगाएको थिएन। ल हेर्नुहोस्, यहाँ वीर पुर्खाहरूको यहाँ मूर्ति पनि राखिएको छ है यहाँ, चट्ट लाएर। यसलाई पुरै राउन्ड गर्नु पर्यो। यो चाहिँ सेल्फी डाँडामा यस्तो छ है, यहाँ बनाउँदै रहेछ, पुनर्निर्माण हुँदै रहेछ। यहाँनिर पनि छ टक्क सेल्फी डाँडामा यहाँ पसलहरू है, चट्ट लाएर यहाँ चाहिँ ठुलो वाल लगाए, यहाँ बनाउँदै रहेछ। ल हेर्नुहोस्, बाफ्रे, यहाँनिरको ल है भ्यू त खतरा छ यहाँनिरको। त्यहाँबाट आएर त्यो डाँडाबाट यसो आएर है, यसो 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 अनि खासमा त यहीँ आइपुग्ने हो। अब भिरालो जमिन भएर यसरी घुम्नु परेको यो। ल टु बी कन्टिन्यू है त। हो ल ल, सेल्फी डाँडाबाट पनि अब अगाडि बढिसकेका छौँ हामी है त। आजको मौसम निकै खुलेको छ है। ल हेर्नुहोस्, सेल्फी डाँडाबाट पनि अगाडि बढिसकेका छौँ। अब एकैछिनमा हामी सिन्धुलीगढी पुग्छौँ है। सिन्धुलीगढी त प्रवेश गर्दैनौँ, तर सिन्धुलीगढीको डाँडामा पुग्छौँ। ल हेर्नुहोस्, आज त निकै व्यस्त छ है सडक, मैले अवगत गराइरहेको छु। सडक चाहिँ व्यस्तै छ आजको। ल हेर्नुहोस्, बाफ्रे बा, मौसम यति खुलेको छ है आज, क्या दामीले खुलेको छ। ल हेर्नुहोस् है, आफ्नै गतिमा रफ्तार अगाडि बढ्दै गर्दा ल हेर्नुहोस् डाँडाको हावा, ल हेर्नुहोस् मौसम कति खुलेको, ल हेर्नुहोस् आकाश, ल हेर्नुहोस्, बाफ्रे बाफ्रे, आजको मौसम बेटर हो, बेटर बेटर, वाओ क्या बेटर हो, क्या अति नै बबाली, अति नै बबाली है। ल बबाल भयो र बबाल भयो। ल हेर्नुहोस्, अब चाहिँ माथि गर्मी छ है, यस्तो गर्मी बढिसक्यो, चैत्र है भइसकेको छ, चैत्रको महिनामा अब गर्मी छ, यस्तै हो। क्या दामी छ, क्या दामी छ है मौसम पनि, ठाउँ पनि दामी है, धुलो पनि उड्दैन। यो बिपी राजमार्ग यस्तो दामीले बनाइदिएको छ, जाइकाले यस्तो दामी बनाइदिएको छ नि है जाइकाले। बाफ्रे बा, लड्नुहोस् लड्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस्, दामी छ, ल हेर्नुहोस्। आहा आहा, क्या कायदा छ, क्या कायदा छ, क्या बढिया छ यार, बढिया बढिया छ है, बढिया। आहा, क्या दामीको बढिया छ है, यस्तै हो, बढिया छ, बढिया बढिया छ। अब सिन्धुलीगढी अब हामी एकैछिन पुग्छौँ। र अब चाहिँ सिन्धुलीगढी आइपुग्यो है। सिन्धुलीगढी दरबार त अलिकति यहाँबाट भित्र जानुपर्छ, लगभग 1 किलोमिटर अगाडि, तर यता जाँदैनौँ। अब यहाँबाट गयो भने चाहिँ सिन्धुलीगढी दरबार, वीर गोर्खालीहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको स्थान, यता जाँदैनौँ, अब अगाडि जान्छौँ समय अभावको कारण। अब यता अगाडि बढ्छौँ हामी। हेर्नुहोस्, सिन्धुलीगढीबाट अगाडि बढिसकेपछिको बाटो यो। अब यसपछि हामी तल खनिया खर्क आइपुग्छौँ, एकैछिनमा खनिया खर्क आइपुग्छौँ है। त्यहाँ पनि झपक्कै गाउँ देखिएको छ है पारी। आहा, ल हेर्नुहोस्, त्यहाँ झपक्कै गाउँ देखिएको छ, मौसम सफा छ, क्लियर छ। ठ्याक्कै यो खनिया खर्कबाट देखिएको दृश्य, त्यो गाउँ चाहिँ आमामा झपक्कै रहेछ त्यो गाउँ है। सिन्धुली कलाघर त्यतै कता भनेको थियो, त्यहाँ जानुपर्नेछ अब कुनै समय। सुन्तला जुनारको बजार छ, फलफुलको।
होटलहरू छँदैछ। अब यहाँ चाहिँ चेक हुँदैछ। ल गाडीलाई यहाँ चेकिङ हुँदैछ है मस्तले। अब हामी चाहिँ अगाडि बढ्न सक्छौँ। दामीको दृश्य ल हेर्नुहोस्, आहा, यत्तिको राम्रो चाहिँ हुनैपर्छ कि, यत्तिको राम्रो चाहिँ हुनैपर्छ। ल हेर्नुहोस् क्या दामी छ है, दामी छ है, दामी दामी। ल यो चाहिँ खनिया खर्कबाट तल ओर्लेपछि है, तल। ल यो चाहिँ खनिया खर्कबाट तल ओर्लेपछिको दृश्य है। ल हेर्नुहोस्, आमामामा दामीको छ। यहाँ घुम्ती बाटो छ है, यहाँ सट्टै घुम्ती बाटो छ। त्यहाँबाट घुम्दै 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 आएर ठ्याक्क लाएर लास्टसम्म खासमा त यहीँ आइपुग्ने हो यहीँ। ल यस्तो छ है दृश्य। पारी गाउँतिर पनि दामीको देखिरहेको छ है। आज यस्तो मजाले मौसम खुलेको छ है आज, क्या दामीले मौसम खुलेको छ, त्यसकारण पनि दामीले मौसम खुलिरहेछ है आज। पूर्वतिरबाट पनि गाडीहरू आज निकै आइरहेको छ है, पूर्वतिरबाट पनि सिन्धुली हुँदै यो बिपी राजमार्ग पूर्वतिरबाट, अनि काठमाडौँतिरबाट पनि निकै गाडी आज आइरहेको छ, निकै व्यस्त छ है बिपी राजमार्ग आज। ल आहा दामीको भ्यू छ है, क्या दामीको छ, मौसम खुलेको छ है। ल ल है दामीको दृश्य देखाउँदै अगाडि बढ्दै बिपी राजमार्गमा। ल हेर्नुहोस्, आहा ल हेर्नुहोस् कति राम्रो है, कति राम्रो, कति राम्रो। अब के भन्नु है, राम्रोलाई राम्रो भन्ने हो। ल ल हेर्नुहोस्, अति नै राम्रो दृश्य छ है बिपी राजमार्गको। मौसम पनि त्यस्तै छ है, राजमार्ग पनि त्यस्तै। अब यस्तै त हो जिन्दगानी, यस्तै त हो जिन्दगानी है। आहा ल हेर्नुहोस् क्या दामी छ है, क्या दामी छ। ल ल गजब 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 छ, गजब गजब छ यार, केही बोल्न आउँदैन है, गजब गजब भन्यो हिँड्यो है, यस्तै त हौ। अब खोइ केही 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 बोल्न आएन यार। अब यही त हो है, सबैले देखिरहनु भएको बाटो, हिँडिराख्नु भएको बाटो त हो है, यस्तै त हो। आनन्दले आनन्दले चिल पारामा हिँड्ने हो कि यस्तो बाटोमा त यार, चिल पारामा हिँड्ने हो कि यस्तो बाटोमा त। त्यो धेरै हाँकेर पनि काम छैन, बिस्तारै चिल पाराले हिँड्ने हो, हावा खाँदै हिँड्ने हो कि यहाँ त है, दामीले हावा खाँदै हिँड्ने हो, चट्ट लाएर। चट्ट रुमाल क्या मालो कोटको खल्तीमा भने जस्तै हो। अब यस्तै हो जिन्दगानी। अब घुम्ती बाटो छ, हर्न लाउनै पर्छ, साँघुरो बाटो छ है। कोही कोही त अब सट्ट लाएर आइदिनुहुन्छ के, त्यसकारण हामीले हर्न चाहिँ लाउनै पर्छ। यस्तो घुम्ती छ यहाँ फेरि, यहाँ चाहिँ घुम्ती बाटो छ, हेर्नुहोस् है, घुम्ती बाटो छ यहाँ, पुरै घुम्ती बाटोमा, पुरै घुम्ती बाटोमा, बाटोमा बाटोमा है है। ल हेर्नुहोस्, अति नै राम्रो बाटोमा, अति नै राम्रो बाटोमा, लै बरी लै, लै बरी लै, लै बरी लै। ल हेर्नुहोस् है क्या दामीको छ बाटो, ह दामी छ है दामी। ल हेर्नुहोस् क्या दामी। हे ल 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 हा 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 ल ल ल ल ल ल ल सर घुम्ती बाटो छ, यसरी घुम्नुपर्छ है। अगाडि त फिलिली लाएर घुम्नुपर्छ यसरी। ल यसले त यस्तो ओभरट्याक गरेर आयो होइन कि है, म्याट टोक्ने। ल दामी छ, दामी छ, दामी। अब के भन्नु है, दामी भन्ने हो, हिँड्ने हो, यस्तै त हो है।
ल दामी छ, यस्तै छ, यस्तै छ, दामी छ ड्रेस। वाह बबाल छ, बबाल छ। वाउ, यो हो नि त तरिका यार, यस्तो बबाल चाहिँ हुनैपर्छ कि भन्ने कुरो हो कि मेरो पनि यार। आमामामा बाफ्रे यार, यतिको सडक त हुनै पर्यो देशैभरि। बाफ्रे बा, यति मजा आइरहेछ यार, यति मजा। ल हेर्नुहोस् है, ल मजा आइरहेछ यार। आहा यार, गर्मी पनि यस्तो बढ्या रहेछ नि, गर्मी बढिसकेको छ है। ल यहाँ चाहिँ फेलीले आफ्नै गतिमा राइड गर्दै हो कि, अब यस्तै त हो नि है जिन्दगानी, अब यस्तै छ। अब ल सननन लाएर है अगाडि बढ्दैछौँ हामी। अब यहाँ 5 किलोमिटर मुलकोट, यो अब त्यो माथि, अब यहाँबाट अलिकति उकालो जस्तो घुम्ती जस्तो छ, त्यसबाट हामी मुलकोट पुग्छौँ कि। मुलकोटबाट अगाडि बढिसकेपछि अब नेपालथोक पुगिन्छ है। नेपालथोकबाट चाहिँ अब बाटो चाहिँ अब कस्तो छ है, बाटो निर्माण गरिरहेको छ भन्छ त्यहाँ। बाटो निर्माण गरेकोले बाटो त अब त्यहाँ चाहिँ जाममा बस्नुपर्ने हुनसक्छ है। ल हेर्नुहोस्, आमा फेलिली आफ्नै गतिमा के सरर। ल ल हेर्नुहोस् है, क्या बबाली छ नि हजुर। अब यहाँतिर एकछिन खै यता त नबसौँ, माथि गएर बस्नुपर्छ यार। बाइकको इन्जिन पनि निकै तातिसकेको छ, मौसमै गर्मी मौसम छ है, चैत्रको महिना गर्मी छ के। इन्जिन पारी चाहिँ रामेछाप जिल्ला पर्छ गऱ्यौँ है अब। आमामामा आज त यस्तो मौसम यति राम्रो खुलिया छ नि है, आज अचम्मै भइरहेछ, आज मौसम चाहिँ राम्रै खुलिया छ। ल हेर्नुहोस् बाटो काइदा छ हजुर, काइदा। अब चाहिँ हामी एकैछिन मुलकोट पुग्छौँ कि, त्यहाँ सरर लाएर गाडी तलबाट मुलकोट पुग्छौँ। त्यसकारण हामी अब यस्तै छ है हजुर, फेलिलिलिली लाएर अगाडि बढ्दैछौँ हामी। क्या दामी छ हजुर झिल्के मजुर, क्या दामी छ हजुर झिल्के मजुर। सही हो, सही हो हजुर, सही हो, सही हो हजुर, सही हो। कस्तो निन्द्रा लागिरहेछ यार, के भएको यार, गर्मी भएर होला है। बाइकमा हिँड्दा पनि गर्मी महसुस भइरहेको छ। जानुहोस् जानुहोस्, अब के हो, जानेलाई जान दिनुपर्छ के। यहाँबाट ऐनै ऐना राखिएको ठाउँमा आइपुग्यौँ है हामी। सेती देवीको मन्दिर अगाडि छ, सेती देवीको मन्दिर अब अगाडि छ है हजुर। अब सेती देवीको मन्दिर चाहिँ यहाँनिर छ, हामी मनैबाट दर्शन गरौँ। अगाडि जाउँ हामी है, स्याट लाएर अगाडि जानुपर्ने हुन्छ। ल सरर लाएर है, दामी छ। वाउ दामी छ, दामी दामी छ हजुर, दामी छ हजुर, दामी।